रवि लामिछानेले बालेन शाहको बुबाको निधन भएको खबर सुनेपछि जेलभित्रैबाट गरे यसरी समवेदना व्यक्त। रवि लामिछाने भन्छन्, हामी राष्ट्रिय स्वतन्त्र पार्टी धेरै ठुला मान्छेहरूको होइन, ठुलो पार्टी बनाउन चाहन्छौँ। जति ठुलो पोखरी बनाउन सकियो उति धेरै माछा हाल्न सकिन्छ। रासोपा मुलुकको नेतृत्व गर्ने दल बनाउनु छ। मलाई सिद्धाउन खोजियो तर सकेनन्। यदि सरकारले मलाई सिद्ध्याउन खोज्छ भने सरकार आफै सकिनेछ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न दोस्रो पटक चर्चित पत्रकार राजीव खत्री नक्खु कारागार पुग्नु भएको थियो। उहाँले रवि लामिछानेसँग एक डेढ घण्टाभन्दा लामो कुराकानी गर्नुभएको थियो र केही राजनीतिक समसामयिक विषयमा छलफल गर्नुभएको थियो। त्यसपछि रवि लामिछानेले राजीव खत्रीलाई केही कुरा भन्नुभएको थियो, जुन कुरा राजीव खत्रीले यसरी प्रस्तुत गर्नुहुन्छ। रासोपा सभापति रवि लामिछानेसँग दोस्रो पटक नक्खु कारागारमा भेट भयो। उहाँ स्वस्थ, दृढ र आत्मविश्वासी हुनुहुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। करिब एक घण्टाको बसाई अर्थपूर्ण रह्यो। थोरै व्यक्तिगत र धेरै समसामयिक राजनीतिक विषयमा नै कुराकानी भयो। उहाँले मसँग गर्नुभएको मूलभूत कुरा भने यस्तो थियो। नम्बर 1, मेयर बालेन शाहको बुबाको निधन भएको खबर सुने एकदमै दुखी छु। बालेनजी तथा सम्पूर्ण शोकाकुल परिवारप्रति हार्दिक समवेदना सुनाइदिनुहोला। नम्बर 2, वैकल्पिक राजनीतिक शक्तिहरूको एकताबारे सबैको चासो छ, जसमा म खुल्ला छु। रासोपा युग परिवर्तनको लागि आएको दल हो। थोरै दिन, थोरै महिना या थोरै वर्षका लागि राजनीति गर्न आएको होइन। त्यसैले एकता वा मिल्ने भन्ने कुरा थोरै समय वा निर्वाचन केन्द्रित भने हुँदैन। निर्वाचनका लागि मिल्ने अनि निर्वाचनको मत परिणाम आउँदा नआउँदै फुट्ने भन्ने कुरा रासोपाका लागि स्वीकार्य हुँदैन। जुटेर फुट्नलाई पुराना दलहरू नै काफी छन्। हामीले किन त्यसो गरिराख्नु पर्यो? लामो रेसको लागि स्पष्ट मिसन र भिजनसहित कोही व्यक्ति, समूह वा दलसँग मिल्न आफू र आफ्नो दल कहीँ कतै बाधक छैन। वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ। नम्बर 3, हामी रासोपा ठुलो मान्छेहरूको दल होइन, ठुलो पार्टी बनाउन चाहन्छौँ। जति ठुलो पोखरी बनाउन सकियो उति धेरै माछा हाल्न सकिन्छ। नम्बर 4, अघिल्लो सरकारको राजनीतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु, अनुग्रह होइन। सरकारमा बसेका मन्त्रीहरूले नै हिजो रविमाथि अन्याय भयो भन्ने गरेको सुन्छु। यदि त्यो हो भने हिजोको गल्ती सुधार्न आज को बाधक हो जान्न खोजिरहेको छु। होइन भने हिजोको सरकारले ममाथि जे गर्यो सही थियो भन्नुपर्छ यो सरकारले। नम्बर 5, रासोपा मुलुकको नेतृत्व गर्ने दल बनाउनु छ। मलाई सिद्धाउन खोजियो तर सकेनन्। अब सकिने पालो यो देशलाई घात गर्नेहरूको हो। अबको निर्वाचन न्याय र अन्याय बीच हुनेछ। न्यायको नेतृत्व रासोपाले गर्छ। त्यसका लागि पनि हामी क्षणिक लाभ हानि सोचेर काम गर्न सक्दैनौँ। दर्शकबिन, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारबाटै राजीव खत्रीको माध्यमबाट धेरै सन्देशहरू पठाउनु भएको छ। उहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको नेतृत्व गर्न सक्ने पार्टी बनाउने र सबैजना एक ढिक्का भएर लाग्नुपर्ने सन्देश प्रवाह गर्नुभएको छ। वास्तवमै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशको नेतृत्व गर्नुपर्छ र रवि लामिछानेको मुद्दाको छिटोभन्दा छिटो सुनवाई भएर उहाँलाई न्याय दिनुपर्छ। यदि अहिलेको सरकारले रवि लामिछानेमाथि न्याय गर्न सकेन भने फेरि यो सरकारको विरुद्धमा पनि आवाज उठ्नेछ। किनभने जब रवि लामिछाने जेलमा थिए, केपी ओलीको सरकार थियो, त्यतिखेर अहिलेको सरकारका प्रतिनिधिहरू, अहिलेको सरकारका मन्त्रीहरूले नै रवि लामिछानेमाथि अन्याय भइरहेको छ भन्ने गर्थे। तर आफै सरकारमा पुगेपछि रवि लामिछानेलाई न्याय दिनेतर्फ उनीहरूको कुनै पनि ध्यान छैन। जुन सरकार आए पनि रवि लामिछानेलाई फसाउनतिर मात्रै सरकार लागिरहेका छन्। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छिटोभन्दा छिटो न्याय दिइयोस्, उहाँको मुद्दाको छिटो पेशी तोकेर छिटो सुनवाई गरियोस्। किनभने रवि लामिछानेको मुद्दामा कुनै पनि ठोस प्रमाणहरू छैनन्। उहाँले सहकारी ठगी गरेको, उहाँले चाहिँ त्यत्रो रकमलाई अपचलन गरेको कुनै पनि एउटा ठोस प्रमाण र आधार भेटिएको छैन। जबकि नक्कली प्रमाण बनाएर रवि लामिछानेलाई फसाउन खोजिएका धेरै आधारहरू भेटिन्छन्। त्यो कारणले गर्दा रवि लामिछानेको न्यायको लागि सबैले कमेन्टमा रवि लामिछाने लेख्दै भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला।